लाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म बिबिएस सेकेन्ड इयरको अकाउन्ट विषय अन्तर्गत हामीलाई फाइनल एक्जाममा 10 मार्क्समा कम्पलसरी सोधिरहने इन्कम स्टेटमेन्ट जुन चाहिँ एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ सिस्टमबाट बनाउन दिन्छ, त्यो दुईटा सिस्टम मध्येको 2082 साल लास्ट इयर अस्ति भर्खरै रेगुलर एक्जाममा सोधेको 82 सालको यो क्वेसन लिएर म आएको छु। र हाम्रो यो क्वेसनमा चाहिँ त्यो इन्कम स्टेटमेन्ट हामीलाई रिक्वायर्डमा सोधेको छ, income statement under absorption costing भन्ने मेथडबाट बना भनेर सोधेको छ र त्यसलाई रिकन्साइल गर भनेको छ। मैले इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङको एउटा फर्मेट बनाएको छु। हाम्रो फर्मेट एउटै हुन्छ, भनेको टेबल एउटै हुन्छ। Income statement under absorption costing सोध्यो भने पनि टेबल यही हो, income statement under variable costing सोध्यो भने पनि हामीले बनाउने टेबल यही हो र यसको सोलुसन स्टाइल पनि लगभग लगभग एउटै हुन्छ। हामीले यसलाई कसरी सोलुसन गर्ने भन्ने कुरा मात्रै सिक्यौँ भने भइहाल्छ है। तपाईँले सबभन्दा पहिला के गर्नु पर्यो भने इन्कम स्टेटमेन्ट तपाईँ जुनसुकै च्याप्टरमा है, तपाईँ फाइनेन्स पढ्नुहोस्, तपाईँ अकाउन्ट पढ्नुहोस्, तपाईँ जुनसुकै सब्जेक्ट पढ्नुहोस्, त्यसमा तपाईँ इन्कम स्टेटमेन्ट बनाउँदै हुनुहुन्छ भने इन्कम स्टेटमेन्टमा तपाईँले जुनसुकै मेथडबाट सोलुसन गरे पनि सबैभन्दा पहिला राख्नुपर्ने हुन्छ सेल्स। बुझ्नुभयो त? फर्स्टमा के हुन्छ? सेल्स। हामीले इन्कम स्टेटमेन्ट बनाउने भनेको हाम्रो बिजनेसमा कति नाफा भयो होला भनेर हेर्ने हो। अब नाफा हुनको लागि त जम्मा बेचेको पैसाबाट जे बेचेर मैले एउटा कुनै सामान बेचेँ, मानौ यो मार्कर बेचेँ भने यो मार्कर 50 रुपियाँमा बेचेँ भने यो मार्करको खर्च कति भयो त्यो सबै खर्च कटाएर बाँकी रहेको पैसा चाहिँ पोजिटिभ आयो भने मेरो नाफा हुन्छ, नेगेटिभ आयो भने मेरो के हुन्छ त? घाटा हुन्छ। त्यस्तै सबभन्दा पहिला हामी के गर्छौँ त भन्दा बिजनेसमा भएको टोटल सेल्सलाई सबैभन्दा पहिला राख्छौँ। अब हाम्रो क्वेसन कसरी आउँछ हेर्नुहोस् है त। सेल्समा हामीलाई क्वेसनले सेल्स युनिट भनेर दिएको छ। यहाँ हामीलाई सेल्सको रुपिज कहिले पनि दिँदैन, सेल्स युनिट दिन्छ। त्यो सेल्स युनिट अहिले हामीसँग 26,000 छ। यो सेल्स युनिट र चाहिँ यसको सेलिङ प्राइस पर युनिट, यो त युनिट हो। अब यसको रुपिज जम्मा कति भयो त भन्ने क्यालकुलेट गर्नलाई एक युनिट सेल्स कति रुपियाँमा गरियो भन्ने यसरी क्वेसनले दिएको हुन्छ, सेलिङ प्राइस पर युनिट भनेर। यो रुपिज 30 छ, यसलाई तपाईँले मल्टिप्लाई गरिदिनुहोस्। 26,000 इन्टु के हुने भयो त 30, 26,000 इन्टु 30 भनेको 7,80,000 हुन्छ। यसलाई तपाईँले सेकेन्ड कोलमको रुपिजमा लगेर राखिदिनुहोस्। यति गरिसकेपछि अब हामीले यो सेल्समा सबभन्दा पहिला घटाउनु पर्ने हुन्छ manufacturing cost of goods sold, cost of के त goods sold, manufacturing cost of goods sold भनेको हामीले यो सामान जुन सामान बेच्दैछौँ यो बेचेको सामानको उत्पादनसँग सम्बन्धित कस्ट चाहिँ कति, म्यानुफ्याक्चरमा लागेको कस्ट कति भन्ने कुरा हेर्नु। अब तपाईँले यहाँ सर र दुईटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस् है, म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ भन्ने जुन कस्ट छ, म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ भन्ने कस्टलाई तपाईँले छुट्याउनुपर्छ। नन म्यानुफ्याक्चरिङ कस्टहरू पहिला छुट्याउनुहोस् है। नन म्यानुफ्याक्चरिङ भनेको चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर दिन्छ, अफिस एन्ड के दिन्छ एडमिनिस्ट्रेटिभ। त्यसपछि अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर दिन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, यसलाई हामी नन म्यानुफ्याक्चरिङ भनेर भन्छौँ नि। अब बाँकी सबै एक्सपेन्सेसहरू म्यानुफ्याक्चरिङ हुन् भनेर बुझ्नुभयो हुन्छ। यहाँ हेर्नुहोस् है, तपाईँलाई यहाँनिर फिक्स्ड एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ भनेर दिएको छ। एडमिनिस्ट्रेटिभ सेलिङ भनौँ भने के मान्ने अरे, यो नन म्यानुफ्याक्चरिङ रहेछ। यहाँ माथि पनि एउटा हेडिङ छ भेरिएबल सेलिङ भन्ने छ। सेलिङ एडमिनिस्ट्रेटिभ अफिस भनेर हामीले डिस्ट्रिब्युसन भनेर कुनै हेडिङ जोडेर दियो भने त्यो जहिले पनि नन म्यानुफ्याक्चरिङ हुन्छ। अब बाँकी सबै एक्सपेन्सेसहरूलाई म्यानुफ्याक्चरिङ मान्ने हो भने हेर्नुहोस् त, म्यानुफ्याक्चरिङमा ल्याएर राख्न मिल्यो नि। यहाँ हेर्नुहोस् त, अब एक्सपेन्सेस के के छ, यो प्रोडक्सन युनिट त युनिट भइहाल्यो, क्लोजिङ स्टक स्टक भइहाल्यो।
अब हामीले डाइरेक्ट मेटेरियललाई पनि म्यानुफ्याक्चरिङ मान्नु पर्यो, डाइरेक्ट लेबरलाई पनि म्यानुफ्याक्चरिङ मान्नु पर्यो, भेरिएबल म्यानुफ्याक्चरिङ आफै भनेको छ, फिक्स्ड म्यानुफ्याक्चरिङ आफै भनेको छ। भनेपछि सेलिङ, एडमिनिस्ट्रेटिभ, डिस्ट्रिब्युसन, अफिस भनेर जे जे दिन्छ त्यसलाई नन म्यानुफ्याक्चरिङमा राख्ने, बाँकी सबै म्यानुफ्याक्चरिङमा लगेर राख्ने। हेर्नुहोस् त कति इजी छ। यहाँ हामीले सुरुमै लेस के भनेर लेखेका छौँ? Manufacturing cost of goods. यो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा देखाउने के के रहेछ है? डाइरेक्ट के रहेछ? एउटा मेटेरियल रहेछ है। यसको चाहिँ हामीलाई रुपिज 6 भनेर रेट दिएको छ। अब हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भन्ने, म्यानुफ्याक्चरिङ भनेको प्रोडक्सनसँग रिलेटेड कस्ट हो। त्यो प्रोडक्सनसँग रिलेटेड कस्ट क्यालकुलेट गर्दा चाहिँ हामीले प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुपर्छ। त्यसकारण यहाँ जति पनि रेटहरू हामीलाई क्वेसनले दिएको हुन्छ यो रेटसँग मल्टिप्लाई गर्ने प्रोडक्सन के हो त? युनिट है। यहाँ हाम्रो क्वेसनमा छ हेर्नुहोस् त, production unit 25,000 into manufacturing direct material cost per unit कति रहेछ त? रुपिज 6। 25,000 इन्टु 6 भनेको 1,50,000 हुन्छ, यसलाई राखिदिउँ। त्यसपछि अर्को हेडिङ छ हेर्नुहोस् त, डाइरेक्ट लेबर कस्ट। म्यानुफ्याक्चरिङभित्र अर्को देखाउने के रहेछ? डाइरेक्ट लेबर कस्ट। यो पनि 25,000 प्रोडक्सन युनिटसँगै मल्टिप्लाई गर्ने हो, इन्टु 4, यसको रेट छ, यो हुन्छ 1 लाख। त्यसपछि अर्को छ भेरिएबल म्यानुफ्याक्चरिङ भन्ने छ। भेरिएबल म्यानुफ्याक्चरिङ 25,000 इन्टु यसको रेट छ हामीसँग रुपिज 5, यो हुन्छ 1,25,000। त्यसपछि अर्को हेडिङ छ फिक्स्ड म्यानुफ्याक्चरिङ। हामीले यसलाई भेरिएबल सेलिङलाई नन म्यानुफ्याक्चरिङ र फिक्स्ड एडमिनिस्ट्रेटिभलाई नन म्यानुफ्याक्चरिङ मानेका छौँ। त्यो भएकोले फिक्स्ड म्यानुफ्याक्चरिङभित्र हाम्रो म्यानुफ्याक्चरिङभित्र अर्को के आयो त? फिक्स्ड म्यानुफ्याक्चरिङ भन्ने हेडिङ आयो, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। यसको पनि हामीलाई रेट दिएको छ रुपिज 5, 25,000 इन्टु के गर्नु पर्यो? 5 भनेको 1 लाख के हुन्छ त? 25,000। अब यहाँनिर हामीले ध्यान दिनुपर्छ, यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडमा प्राय हामीलाई यसरी क्वेसनले रेट दिएको हुँदैन। हेर्नुहोस् है, यो रेट दिएको हुँदैन, रुपिज दिएको हुन्छ। यदि रुपिज दिएको छ भने यो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डभित्र फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड देखाउँदा हामीले यसको टोटल अमाउन्ट क्वेसनले जति दियो त्यसलाई राख्न पाइँदैन, यसको रेट निकाल्नुपर्ने हुन्छ। अहिलेको हाम्रो क्वेसनमा त रेट नै छ, रेट दिएको बेलामा त प्रोडक्सन युनिट र रेट मल्टिप्लाई भइहाल्यो। यदि क्वेसनमा रेट दिएको थिएन, टोटल रुपिज दिएको थियो भने त्यो टोटल रुपिजलाई यहाँ हाम्रो क्वेसनमा नर्मल क्यापासिटी भन्ने हेडिङ हुन्छ है, यो नर्मल क्यापासिटीले डिभाइड गरेर त्यसको रेट निकाल्नुपर्छ र प्रोडक्सन युनिटसँग त्यो रेट मल्टिप्लाई गर्नुपर्छ। मैले के भने फेरि याद गर्नुहोस्, तपाईँको क्वेसनमा रेट नदिएर यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको के दिन्छ? टोटल रुपिज दिन्छ। टोटल रुपिज दिएको बेलामा हामीले त्यो रुपिज ल्याएर यहाँ राख्न पाइँदैन, त्यसको रेट निकाल्नुपर्छ। रेट कसरी निकाल्ने? यसको टोटल रुपिज जति छ त्यसलाई नर्मल क्यापासिटीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो र क्यालकुलेट गर्नु पर्यो। त्यसरी हामीले गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब यो सबै म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरूलाई जोडेर टोटल जति आउँछ त्यसलाई हामी कस्ट अफ प्रोडक्सन भनेर भन्छौँ। कस्ट अफ के त? प्रोडक्सन। कस्ट अफ प्रोडक्सन कति हुने भयो त भन्दा 1,25,000, 1,25,000, 2,50,000, 1 लाखले 3,50,000 र 1,50,000ले 5 लाख रुपियाँ हुन्छ, 5 लाख। यहाँनिर यसको रेटहरू सबै जोडेर राख्नुहोस्। यो रेट 5 10 6 4 10 10 के भयो त? 20। यसरी गर्नु पर्यो। अब यो त हामीलाई हाम्रो रिक्वायर्डमा एब्जर्प्सन कस्टिङबाट सोल्युसन गर भनेर दिएकोले एब्जर्प्सन कस्टिङबाट हामीले सोल्युसन गऱ्यौँ। यदि यही क्वेसनको रिक्वायर्डमा भेरिएबल कस्टिङबाट गर भनेको भए हामी income statement under variable costing भनेर राखिदिन्थ्यौँ। भेरिएबल कस्टिङबाट सोल्युसन गर्दाखेरि चाहिँ यहाँ हामीले म्यानुफ्याक्चरिङ मात्रै लेख्दैनौँ, यहाँ लेख्दा पनि भेरिएबल म्यानुफ्याक्चरिङ भनेर लेख्छौँ। यदि हामीले भेरिएबल म्यानुफ्याक्चरिङहरूलाई देखाउनु पर्ने छ भने चाहिँ यो फिक्स्ड म्यानुफ्याक्चरिङ हटाइदिन्छौँ यहाँबाट, बाँकीहरू हेर्नुहोस् है, भेरिएबलबाट गर्नु पर्यो भने यहाँ पनि के लेख्ने? भेरिएबल म्यानुफ्याक्चरिङ लेख्ने। र यो हेडिङहरू मध्ये यो सबै भेरिएबलहरू हुन्। यहाँ हेर्नुहोस् त के मात्रै फिक्स छ? फिक्स्ड म्यानुफ्याक्चरिङ, यसलाई मात्र हटाइदिने, बाँकी सबै तिनवटा कुरा राख्ने। सोल्युसनको स्टाइल सबै सेम हो। अब यसपछि यसपछि एड गर्नुपर्छ, सधैँ यो हाम्रो फर्मेट नै हो, ओपनिङ स्टक र लेस गर्नुपर्छ के त? Closing stock. Opening stock add, closing stock less. अब हामीले यो ओपनिङ र क्लोजिङ स्टक एड लेस कसरी गर्ने भन्दा यो क्लोजिङ स्टक हाम्रो क्वेसनमा अलरेडी दिएको छ 4000 युनिट। हेर्नुहोस् त है, 4000 युनिट। यो युनिट र रेट मल्टिप्लाई गर्ने हो। रेट चाहिँ जहिले पनि यो हामीले अघि जोडेर ल्याएको यो कस्ट अफ प्रोडक्सनमा राखेको 20, यसलाई ल्याएर मल्टिप्लाई गर्नुपर्छ। 4000 20 इन्टु 20 भनेको 80,000, यो माइनस गर्ने हेडिङ भएकोले ब्राकेटमा राखिने। अब हाम्रो क्लोजिङ स्टक त क्वेसनमा दिएको रहेछ, ओपनिङ स्टक त छैन, ओपनिङ स्टक झिक्नुपर्छ। अब तपाईँले क्लोजिङ स्टक नदिएको बेला, क्लोजिङ स्टक दिएको बेला ओपनिङ स्टक झिक्न पर्यो, ओपनिङ स्टक दिएको बेला क्लोजिङ स्टक झिक्नु पर्यो। यो चाहिँ आफैले झिक्ने हो। हेर्नुहोस् है, यसको म वर्किङ यहाँनिर गरिदिन्छु। हामीले यो कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि sales unit equal to opening unit plus production unit minus formula के हुन्छ त? क्लोजिङ युनिट भन्ने फर्मुला हुन्छ है। सेल्स युनिट क्वेसनमा छ, हेर्नुहोस् त, 26,000 इक्वल टु ओपनिङ हामी झिक्दैछौँ, ओपनिङ प्लस प्रोडक्सन हाम्रो क्वेसनमै छ 25,000 माइनस क्लोजिङ कति दियो त? 4,000 युनिट्स, 4,000 युनिट्स। अब यो ओपनिङलाई हामीले त्यतै छोडेर यो दुईटा भ्यालुलाई यता ल्यायो भने के हुन्छ? 26,000, यो प्लसमा छ माइनस हुन्छ 25,000, यो माइनसमा छ प्लस हुन्छ 4,000 इक्वल टु बाँकी रह्यो के त? ओपनिङ। देयरफोर अब हाम्रो ओपनिङको भ्यालु कति हुने भयो? 26मा 25 घट्यो 1,000 प्लस 4,000ले के भयो त? 5,000। ओपनिङ कति हुने रहेछ त? 5,000 युनिट। यसरी ओपनिङ युनिट 5,000 निकालेर यसको रेट 20सँगै मल्टिप्लाई गर्ने, माथिकै रेट हो मल्टिप्लाई है। यो हामीले जुन माथि जोडेर अघि यहाँ कस्ट अफ प्रोडक्सनमा ल्याएको छौँ रेट, यो रेट नै ओपनिङ र क्लोजिङ स्टकको युनिटसँग मल्टिप्लाई हुन्छ। भनेपछि 5,000 इन्टु 20 भनेको 1 लाख रुपियाँ भयो। यसरी गर्नु पर्यो। अब यो चाहिँ क्लोजिङ दिएको बेला हामीले यसरी ओपनिङ झिक्नु पर्दो रहेछ। फर्मुला यही हो, ओपनिङ झिक्नुपर्ने भए पनि क्लोजिङ झिक्नुपर्ने भए पनि हाम्रो फर्मुला सधैँ एउटै हुन्छ। तर के कुरा ध्यान दिनु पर्यो, क्वेसनले यसरी क्लोजिङ दियो भने ओपनिङ निकाल्नु पर्यो, ओपनिङ दियो भने क्लोजिङ निकाल्नु पर्यो। यो आफैले निकाल्ने हो। कहिलेकाहीँ हाम्रो क्वेसनमा ओपनिङ क्लोजिङ दुइटै हुँदैन, त्यति बेला ओपनिङ मात्र पनि निस्किन सक्छ, क्लोजिङ मात्र पनि निस्किन सक्छ। यो फर्मुला मैले अरू अरू भिडियोहरूमा बनाइसकेको छु, तपाईँले अरू भिडियोमा हेर्न सक्नुहुन्छ है त। अब यति गरिसकेपछि यो मैले वर्किङ मेटिदिएँ किनभने यहाँ मेरो अट्दैन। अब यति गरिसकेपछि हामीले यहाँनिर के कुरा ख्याल गर्नुपर्छ भने यो एब्जर्प्सन कस्टिङ सोलुसन गर्दा मात्रै है, हामीले भेरिएबल कस्टिङ सोलुसन गर्दा त्यो गर्नु पर्दैन। एब्जर्प्सन कस्टिङ सोलुसन गर्दा चाहिँ यो नर्मल क्यापासिटीको युनिट र प्रोडक्सन युनिटको दुईटा युनिटलाई हामीले कम्पेयर गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो नर्मल क्यापासिटी क्वेसनमा कति छ? 30,000 युनिट छ है। प्रोडक्सन युनिट कति छ? यहाँ क्वेसनले दिएको छ 25,000 युनिट दिएको छ। यो दुईटा युनिटलाई कम्पेयर गरेर ओभर प्रड्युस भयो कि अन्डर प्रड्युस भयो भन्ने कुरा क्यालकुलेट गर्नुपर्छ। के कुरा, कुन मेथडमा मात्रै? यति गरिसकेपछि अन्डर भेरिएबल कस्टिङ सिस्टम गरियो भने यो हामीले फेरि गर्नु पर्दैन। यो एब्जर्प्सन कस्टिङ सिस्टममा मात्रै यसरी सोलुसन हुन्छ, जुन चाहिँ कम्पेयर केसँग हुन्छ? नर्मल क्यापासिटीसँग प्रोडक्सन युनिटको कम्पेयर हुन्छ। हेर्नुहोस् है, हाम्रो नर्मल्ली क्यापासिटी 30,000 थियो, तर प्रड्युस कति मात्रै भयो? 25,000 मात्रै भयो। 30,000 क्यापासिटी थियो, 25,000 मात्रै प्रड्युस भयो भनेपछि क्यापासिटी भन्दा कम प्रड्युस भयो भनेको अन्डर प्रड्युस भयो। त्यसकारण यदि थोरै प्रड्युस भयो भने त्यसलाई हामी एड गर्छौँ के भनेर? Under absorption of fixed manufacturing overhead भन्छौँ, एफएमओ भन्छौँ। हेर्नुहोस् है, अन्डर एब्जर्प्सन अफ के भन्यो? एफएमओ। किन अन्डर भन्यो? नर्मल भन्दा प्रोडक्सन युनिट चाहिँ के छ? कम छ। यदि नर्मल भन्दा प्रोडक्सन यहाँनिर मानौ प्रोडक्सन चाहिँ 31,000 32,000 भएको भए प्रोडक्सन युनिट चाहिँ बढी भएको भए ओभर प्रड्युस हुन्थ्यो। जति ओभर प्रड्युस हुन्थ्यो त्यसलाई हामी ओभर भनेर लेख्थ्यौँ र यहाँ के गर्थ्यौँ? लेस गर्थ्यौँ। त्यसैले यो चाहिँ अन्डरको केस छ।
अन्डरलाई हामी एड गर्छौँ। कति अन्डर भन्दा 30,000 नर्मल हुनुपर्ने, प्रड्युस एक्चुअलले कति भयो 25,000, त्यसैले 5,000 युनिट चाहिँ कम प्रड्युस भयो इन्टु यसको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेटसँग मल्टिप्लाई गर्ने हो। क्वेसनमा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट दिएको छ रुपिस 5। यो कुरा गर्नु पर्यो। अब यो रेट 5 दिएको छैन भने मैले अघि पनि भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट एमाउन्ट सधैँ रेट दिँदैन, एमाउन्ट दिन्छ कहिलेकाहीँ। एमाउन्ट दिएको बेलामा एमाउन्टलाई नर्मल क्यापासिटीले डिभाइड गरेर रेट झिक्नुपर्छ र त्यो रेट ल्याएर मल्टिप्लाई गर्नुपर्छ। यो रेट 25,000 हुन्छ, हामीले यसलाई मल्टिप्लाई गर्दा। ल यति अहिले हामी जति पनि काम गर्दैछौँ यो सबै manufacturing cost of goods sold हो। त्यसैले अब यसलाई क्यालकुलेट गरेर सेकेन्ड टेबलमा हामी लान्छौँ। त्यो सेकेन्ड टेबलमा राख्ने भ्यालु चाहिँ हाम्रो सेल्ससँग के हुन्छ त लेस हुन्छ। त्यो भएकोले यो 5 लाखमा प्लस 1 लाख रुपियाँ गर्नु पर्यो, माइनस 80,000 गर्नु पर्यो, प्लस 25,000 गर्नु पर्यो। गर्दा 5,45,000 रुपियाँ आउँछ। यो 5,45,000 हामीले सेल्समा लेस गर्ने भएकोले माथिकोसँग घटाउनु पर्यो, माइनस 7,80,000 गर्नुभयो भने यो 2,35,000 आउँदो रहेछ। यसलाई हामी gross profit margin or gross contribution margin भनेर भन्छ। ग्रस के भन्नु पर्यो त प्रफिट मार्जिन। यो चाहिँ एब्जर्प्सन कस्टिङ सिस्टम अनुसार अहिले हामी सोलुसन गर्दैछौँ। यसरी गर्नु पर्यो। यसपछि अब हामीले लेस गर्छौँ। हेर्नुहोस् त यो सबै म्यानुफ्याक्चरिङहरू घट्यो। अब हाम्रो अर्को कस्ट के बाँकी छ भन्दा नन म्यानुफ्याक्चरिङ बाँकी छ। अघि मैले भर्खरै भने नन म्यानुफ्याक्चरिङ भनेपछि के के कुरा सम्झिने हो त ओभरहेड, के के कुरा सम्झिने हो त भन्दा office and administrative, selling and distribution, यति चारवटा कुरा सम्झिने है। Office and administrative, office administrative, selling र डिस्ट्रिब्युसन भनेर हामीलाई जहाँ जहाँ दिएको छ त्यो सबै नन म्यानुफ्याक्चरिङ। त्यसो भए यहाँ हेर्नुहोस् त एउटा भेरिएबल सेलिङ छ, अघि हामीले नन भनेर छुट्याएको छौँ। अर्को फिक्स्ड एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ छ, यो पनि के छ नन म्यानुफ्याक्चरिङ यति नै हो। भेरिएबल सेलिङ भन्ने आयो, भेरिएबल के त सेलिङ, भेरिएबल सेलिङ ओभरहेड। यो चाहिँ रेट दिएको छ 2। यो म्यानुफ्याक्चरिङमा सधैँ हामी प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्छौँ, तर सेलिङमा नन म्यानुफ्याक्चरिङ सेलिङमा चाहिँ सेल्स युनिटसँग मल्टिप्लाई हुन्छ। त्यो भएकोले हाम्रो क्वेसनमा सेल्स युनिट 26,000 छ, 26,000 इन्टु भेरिएबल सेलिङको रेट कति छ 2, यो हुन्छ 52,000। त्यसपछि अर्को नन म्यानुफ्याक्चरिङ छ fixed administrative and selling, administrative and के छ त सेलिङ, यो चाहिँ एमाउन्टै दिएको छ 72,000। अब यसलाई जोडेर सेकेन्ड टेबलमा लानुहोस्, यो दुईटा नन म्यानुफ्याक्चरिङलाई पनि घटाउने हो। 72 plus 52, 72,000 plus 52,000 equal to 1,24,000। 1,24,000 माथिको 2,35,000सँग घटाइदिउँ, माइनस 2,35,000, 1,11,000 के भयो त थाउजन्ड। यो चाहिँ नेट के आउँछ त इन्कम भनेर आउँछ। यसरी हामीले एब्जर्प्सन कस्टिङ सोलुसन गर्नुपर्ने हुन्छ। यही क्वेसन यदि भेरिएबलबाट सोधेको भए यहाँ म्यानुफ्याक्चरिङको अगाडि भेरिएबल राखिन्थ्यो, यो तिनवटा भेरिएबल मात्रै राखिन्थ्यो, यसबाट फिक्स्ड हटाइन्थ्यो। यसपछि यो अन्डर एब्जर्प्सन ओभर एब्जर्प्सन गर्नु पर्दैन थियो। म्यानुफ्याक्चरिङ भेरिएबल राखेपछि नन म्यानुफ्याक्चरिङ पनि सुरुमा भेरिएबल घटाउने, भेरिएबल नन म्यानुफ्याक्चरिङ भनेको यो भेरिएबल सेलिङ हो, यहाँबाट निकालेको फिक्स र यो फिक्सलाई सबैभन्दा लास्टमा फिक्स कस्ट भनेर घटाइन्थ्यो। फरक त्यति मात्रै हो, अरू केही पनि फरक छैन, बुझ्नुभयो नि। यसरी हामीले यसलाई सोलुसन गर्नुपर्ने हुन्छ। यो 7 मार्क्स भयो। अब 3 मार्क्सको रिकन्साइल गर भनेर क्वेसनले सोधेको छ। हेर्नुहोस् है, म यतापट्टि गरिदिन्छु यसको रिकन्सिलिएसन स्टेटमेन्ट है। रिकन्सिलिएसन स्टेटमेन्ट हामीलाई क्वेसनले बना भनेर दिएको छ। Reconciliation statement, reconciliation statement, reconciliation statement. Reconcile चाहिँ कसरी गर्ने भन्दा एउटा रुपिसको कोलम राख्ने र एउटा पर्टिकुलर तपाईँ आफै लेख्नुहोस्। यो नेट इन्कम हाम्रो कुन मेथडबाट आइसकेको छ हेर्नुहोस् त, एब्जर्प्सन कस्टिङबाट आएको छ।
तपाईको भेरिएबल कस्टिङबाट सोलुसन गरेर नेट इन्कम निकाल्नु भएको छ भने यहाँ तपाई त्यही लेख्नुहोस्, नेट इन्कम अन्डर भेरिएबल भनेर। यो नेट इन्कम एब्जर्प्सनबाट निक्लिँदैछ, त्यो भएर यो नेट इन्कम अन्डर तपाई के भनिदिनुहोस्, एब्जर्प्सन कस्टिङ भनेर लेख्नुहोस्। यो चाहिँ तपाईको 1,11,000 रुपियाँ भयो। अब यसमा तपाई एड ओपनिङ स्टक गरिदिनुहोस्, ओपनिङ स्टक र लेस के भनिदिनुहोस्, less closing stock। Opening stock add, closing stock के गरिदिनु पर्यो, लेस। ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिट हामीसँग छ 5000 युनिट र 4000 युनिट। त्यहाँको एमाउन्ट चाहिँ ल्याउने होइन, युनिट मात्रै ल्याउने। र यहाँ मल्टिप्लाई हुने चाहिँ जहिले पनि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको रेट हो। फिक्स्ड म्यानुफ्याक्चरिङको ओभरहेड रेटसँग मल्टिप्लाई गर्नुपर्छ यो ओपनिङ र क्लोजिङ भनेर सम्झिनुहोस्। त्यसको एमाउन्ट छ रुपिस कति, 5, 5000 इन्टु 5 25,000, 4000 इन्टु 5 20,000, 20,000 घटाउने हो, 25,000 जोड्ने हो भनेपछि 5,000 प्लस भयो, 1,11,000, 1,16,000 हुने भयो। यो नेट इन्कम चाहिँ आउँछ। एब्जर्प्सनबाट सोलुसन भएको छ भने अन्डर हाम्रो एन्सर चाहिँ के आउँछ, भेरिएबल कस्टिङ भन्ने आउँछ। यदि माथि भेरिएबलबाट सोलुसन गर्नुभएको छ, राख्नुभएको छ भने एन्सर के आउँछ, एब्जर्प्सन आउँछ। तर यो पहिलो टेबलमा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल छ भने त्यो भेरिएबलको नेट इन्कम राखिन्छ सुरुमा, यो नेट इन्कमलाई ल्याएर राख्ने हो। भेरिएबलबाट सुरु गर्नु भएको छ भने हाम्रो एन्सर एब्जर्प्सन आउँछ। र अर्को कुरा ध्यान दिनुपर्छ, यदि यो भेरिएबलबाट सोलुसन गर्दैछौँ भने यो ओपनिङ स्टक र क्लोजिङ स्टक अपोजिट हुन्छ, भनेको एड क्लोजिङ हुन्छ र लेस चाहिँ के हुन्छ, ओपनिङ हुन्छ। हामीले त्यसमा ध्यान दिनुपर्छ। यसरी तपाईले यो इन्कम स्टेटमेन्ट र रिकन्सिलिएसन गर्नु पर्यो। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस्। तपाईको सेकेन्ड इयरको एक्जाम राम्रो बनाउनुहोस्। अरू थप भिडियोहरू म फेरि अरू च्याप्टरको लिएर नै आउँछु। पुनः तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नुहोस्, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।